मुख्यतया यो क्षेत्रमा हाम्रो र नेकपा एमालेको बिचमै प्रतिस्पर्धा छ। अब तेस्रोमा चाहिँ अहिले माटो, तारा भनेको नेकपा पुरानो माओवादी र घन्टी होइन को तेस्रोमा प्रतिस्पर्धा देखिन्छ र चुनाव जित्ने हामीले अत्याधिक मतले हामी जित्छौँ भन्ने मलाई लाग्छ। अब जनताको न्यायालय हो होइन, अब चुनाव बाक्सा नखोलिकन भन्न सकिँदैन, तर ट्रेन हेर्दाखेरि के देखिन्छ भने हाम्रो सोचेभन्दा बढी मत आउँछ।
अहिले यो घरदैलो अभियान हिँडिराख्नु भएको छ, कस्तो उत्साह पाउनु भएको छ मतदातालाई?
यो तपाईँ आफै हेर्नु न थाहा पाइहाल्नुहुन्छ नि होइन। अहिले तपाईँ जुन एरियामा हुनुहुन्छ यहाँ त अब भनौँ भने पत्याउँदैन होइन, ब्यालेट खोलेर पहिला नै हेरे हुन्छ। यहाँ विपक्षी यो वार्डमै, यो वार्ड ठुलो छ, यो चाहिँ गाविस जत्रो पुरानो गाविसको हिसाबले यो वार्ड छ। यहाँ लास्ट टाइम मेरो यहाँ 3200 भोट आएको, विपक्षी भानुभक्त ढकाल दाईको 547 आएको होइन यो वार्डभरिमै। अब मलाई लाग्छ यसपालि मेरो यसमा यहाँ 4000 कट्नुपर्छ
हजुरको खास गरी यो क्षेत्रको खास मुद्दाहरू चाहिँ के के छन्?
होइन। हाम्रो जनताको जनजीविकासँग जोडिएका, प्रत्यक्ष जनसरकारसँग जोडिएका मुद्दाहरू नै हाम्रा मुद्दाहरू हुन् होइन। खानेपानी, बाटो, किसानहरूका निम्ति कुलो होइन, सिँचाइ लगायत शिक्षा, स्वास्थ्य जस्ता र विकासका कामहरू मुख्यतया तिनै हाम्रा मूल एजेन्डाहरू नै हुन्।
यहाँ भूमि सम्बन्धीको समस्या खास गरी रहेको छ, के छ यो भूमि सम्बन्धीको समस्या हल गर्न?
यो चाहिँ 30 वर्षसम्म, 30-35 वर्षसम्म यो चाहिँ सल्भ नभएको विषय, तर हामी जितेर गइसके पछाडि हामीले यहाँको जति पनि सुकुम्बासीहरू छन् उहाँहरूको चाहिँ नापी र निसा प्रदान गर्ने, नापी पठाएर सरकारबाट नापी पठाएर नापी सकेर निसा प्रदान गर्ने काम सकेर 500 भन्दा बढीले धनी पूजा पनि पाइसक्नु भएको छ। र अब हामी नयाँ बन्ने पार्लियामेन्ट, नयाँ बन्ने सरकारमा गइसके पछाडि यो चाहिँ जसले निसा पाउनु भएको छ किचलो बाहेकको हकमा, नेपालको विद्यमान कानुनले वञ्चित गरे बाहेकमा उहाँहरूले धनी पूजा पाउनुहुन्छ।
खास गरी चाहिँ अब यो क्षेत्रमा होइन अन्य दलका पनि उम्मेदवारहरू हुनुहुन्छ, आफ्नो प्रतिस्पर्धीलाई कसरी हेर्नु भएको छ र आफ्नो जित सुनिश्चित छ भन्ने के दाबी प्रस्तुत गर्नुहुन्छ?
होइन, अब यो लोकतन्त्रमा प्रतिस्पर्धा नर्मल कुरा हो। अब मुख्यतया यो क्षेत्रमा हाम्रो र नेकपा एमालेको बिचमै प्रतिस्पर्धा छ। अब तेस्रोमा चाहिँ अहिले माटो, तारा भनेको नेकपा पुरानो माओवादी र घन्टी होइन को तेस्रोमा प्रतिस्पर्धा देखिन्छ र चुनाव जित्ने हामीले अत्याधिक मतले हामी जित्छौँ भन्ने मलाई लाग्छ। अब जनताको न्यायालय हो होइन, अब चुनाव बाक्सा नखोलिकन भन्न सकिँदैन, तर ट्रेन हेर्दाखेरि के देखिन्छ भने हाम्रो सोचेभन्दा बढी मत आउँछ।
हस्, यो समय र संवादको लागि धन्यवाद।